आएको छैन, के छैन, के भयो? दिपक, दिपक, त्यो भोल्युम बढाउनु मिल्छ नि त्यहाँ? अलिक बढाइदिनु प्लिज, यहाँ लाइभमा आएन।
यो छोटो शब्द राखिदिएको लागि।
अलि नजिक।
यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म क्यान्टरबरी नेपाली सोसाइटीका उपाध्यक्ष दीपक पाण्डेज्यूलाई अनुरोध गर्दछु।
त्यहाँ बोले त हुन्छ।
धन्यवाद वीरेन्द्रजी। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। आजको यस नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको यो कार्यक्रममा हामीलाई निमन्त्रणा दिनुभएकोमा हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। वीरेन्द्रजीको शब्द सुन्दा नै कति गम्भीर, कति मिठा, बिरलै यस्तो कार्यक्रममा सहभागी हुने मौका मिल्छ र यस विशेष गरी विदेशमा यसरी हाम्रो देशका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जयन्ती रचना वाचन कार्यक्रमसहित मनाउन पाएको यो कार्यक्रममा सहभागी हुन पाएकोमा एकदमै एकदमै खुसी महसुस गरेको छु। मलाई लाग्छ नेपाली भाषा, नेपाली परम्परा, चाडपर्व, भाषा, साहित्यलाई कुनै न कुनै रूपमा जगेर्ना गर्ने दायित्व हामी सबैको हुन्छ, चाहे हामी त्यो जुनसुकै रोलमा हौँ, एउटा प्यारेन्ट्सको रूपमा होस्, एउटा दाजुभाइको रूपमा होस्, एउटा टिचरको रूपमा होस् अथवा कुनै पनि प्रोफेसनमा आबद्ध भएको भए हामी सबैको आफ्नो दायित्व हुन्छ र हामी सबैलाई अवगतै छ न्युजिल्यान्डमा रहेका विभिन्न सङ्घ संस्थाहरूले त्यसतर्फ कार्यक्रमहरू गर्दै आउनुभएको छ। क्यान्टरबरी नेपाली सोसाइटीले पनि हरेक आइतबार नेपाली ल्याङ्ग्वेज क्लास सञ्चालन गरेको छ ताकि हामीले हाम्रो नेपाली भाषा हाम्रा नानी बाबुहरूलाई सिकाउन सकौँ। र हजुरहरूले देख्नुभएकै छ विभिन्न चाडपर्वको बेलामा, राष्ट्रिय महत्त्वका दिनहरूमा हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरेर हाम्रा नानी बाबुहरूलाई, भावी सन्ततिहरूलाई हामीले यस्ता चाडपर्व मनाउँछौँ है, यस्ता कार्यक्रम गर्छौँ है, यो हाम्रो संस्कृति हो है, यो हाम्रो परम्परा हो, तिमीहरूले पनि सिक्नुपर्छ भनेर त्यो उद्देश्यले हामीले कार्यक्रम गर्दै गइरहेका छौँ। मैले बिरलै सुन्ने गरेको छु विदेशमा यसरी साहित्य समाज खोलेर रचना वाचनको कार्यक्रम आयोजना गरेको। तसर्थ म नेपाली साहित्य समाज न्युजिल्यान्डका सम्पूर्ण पदाधिकारीहरू, सञ्जयजी, वीरेन्द्रजी, विपुलेन्द्रजी, हजुर सम्पूर्णलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। हजुरले सुरुवात गर्नुभएको काम एकदमै सराहनीय छ र म हजुरहरूको यो जुन एउटा सुरुवात गर्नुभएको छ यसले धेरै धेरै सफलता प्राप्त गरोस्, एकदम उचाइ प्राप्त गरोस् र अबका आगामी दिनहरूमा अझै धेरै स्रष्टाहरूको सहभागी होस्, अझै धेरै रचनाहरू सुन्न पाइयोस् र न्युजिल्यान्डमा नेपाली साहित्य, नेपाली भाषा अझै प्रगाढ हुँदै जाओस्। हजुरहरूलाई क्यान्टरबरी नेपाली सोसाइटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना प्रकट गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद दीपक पाण्डेज्यू। वास्तवमा एनआरएनए र सम्बन्धित ठाउँमा रहेका नेपाली सोसाइटीहरू कतै न कतै कुनै न कुनै रूपले हामी त्यसरी जोडिएका हुन्छौँ। अर्को अर्थमा भन्नुपर्दा उहाँहरूसँगै मिलेर नेपाली साहित्य समाज अगाडि बढ्ने हो र हामी त्यही कोसिसमा छौँ। अब यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीका अध्यक्ष सुबोध ढकालज्यूलाई अनुरोध गर्दछु।
त्यहाँ माथि राख, त्यहाँ माथि राख्नु। निकाल्दैन भयो।
डबल लाइभ एकैचोटि भएको रहेछ होइन।
नमस्कार सबैजनालाई।
अहिले के आएको छ हेर्नु त,
112औँ महालक्ष्मी देवकोटाको चाहिँ 112औँ जन्मजयन्तीको उपलक्ष्यमा यो अब साउथ आइल्यान्डमा पहिलोचोटि नेपाली साहित्य समाजले गर्न लागेको यो प्रोग्राममा चाहिँ सबैजनालाई चाहिँ
डबल लाइभ भइरहेको रहेछ, यतापट्टि पनि भइरहेको रहेछ। यसलाई क्यान्सल बन्द गर्दा।
ठिकै छ, त्यो पनि ठिकै छ, के हो?
शुभकामना दिन चाहन्छु। उहाँ चाहिँ नेपाली साहित्य समाज न्युजिल्यान्डको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई चाहिँ क्राइस्टचर्चमा स्वागत छ। र अब मलाई लाग्छ अब तपाईँ लगायत तपाईँको टिमले सुरु गर्नुभएको यो जुन अब साहित्य उत्थानको लागि भनौँ न, हामी यति टाढा आएर बसेर पनि नेपाली चाहिँ साहित्यलाई चाहिँ यसरी चाहिँ जगेरा गर्नुपर्छ भनेर चाहिँ जुन काम सुरु गर्नुभयो यहाँसम्म आइपुग्नु भएको छ, एकदमै सराहनीय काम छ। यसलाई चाहिँ राख्दै गर्नुहोस्। अब यही सिलसिलामा चाहिँ वीरेन्द्रजीले चाहिँ अब हामीले यसरी प्रोग्राम गर्दैछौँ। अब नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले कसरी सहयोग गर्न सक्छ भन्दाखेरि हामीलाई सुरुमै हामीलाई के भयो भन्दाखेरि अब यो हामी नेपाली अघि दीपकले चाहिँ हाम्रो सिएनएसकोबाट नेपाली क्लास गर्ने भने जस्तै गरी अगाडि हामीले पनि अब सन्डे सन्डे नेपाली क्लास गरिरहेका छौँ। अब हामी नेपालबाट छोडेर आइसकेपछि कता कता नेपाललाई चाहिँ अलि नेपालमा जति माया गर्थ्यौँ त्योभन्दा त्यसको चाहिँ डबल, एटलिस्ट डबल चाहिँ हुने रहेछ कि जस्तो चाहिँ फिल हुन्छ है। त्यही भएर हामी माया बढी गर्न थाल्छौँ। त्यो भएको भएर सबै सोसाइटीले सबै जहाँ जहाँ बस्नु भएको छ आफ्नो हिसाबले सबैले नेपाली भाषा संस्कृतिलाई चाहिँ कसरी जगेर्ना गर्ने, कसरी आफ्नोबाट आफ्नो बच्चामा कसरी पास गर्ने भन्ने कुरा चाहिँ अब त्यो सबैको भित्री मनमा कता कता हुँदो रहेछ। त्यही भएर त्यसको लागि पनि अब चाहिँ मलाई चाहिँ खुसी लाग्यो होइन, सबैतिर छ। अनि त्यसपछि अब वीरेनजीले भनिसकेपछि होइन ठिक छ ल, अब हामीले के गर्नुपर्ने हो, हाम्रो हिसाब हामीले सहयोग गर्छौँ भनिसकेपछि यो हल ल ठिक छ हल र हामी अरू लजिस्टिक गर्छौँ भनेर हामीले सहयोग गरौँ। त्यसै गरी अब सिएनएसका साथीहरूले चाहिँ अब त्यसै गरी चाहिँ अब सहयोग गर्नुभएको छ होइन। यो प्रोग्रामको अब उत्तरोत्तर प्रगति, यस्तै गरी प्रोग्राम गर्दै जानुहोस्, यस्तै गरी चाहिँ हामीले प्रोग्राममा आउन पाऊँ। र यसै गरी अब सुमधुर वाचन, अब कथा कविता के के होला, गजल होला सुनाएर हामीलाई चाहिँ मन्त्रमुग्ध बनाउनुहोस्। तपाईँहरूको प्रोग्रामको लागि एकदम शुभकामना छ। धन्यवाद।
अवश्य पनि यो हामी आज यो प्रोग्राम गर्न सक्षम हुनुको कारण, सफल हुनुको कारण NRNA, Nepal New Zealand film society र क्यान्टरबरी नेपाली सोसाइटीको सहयोग नै हो। किनभने क्राइस्ट चर्चमा 5-7 महिना पहिलादेखि हामीले सुरु गरेका थियौँ। त्यति बेला हामी 4 जनाको कमिटीबाट सुरु गरेको, आज हामी 50-60 जनाको एउटा परिवार बनेको छौँ। खुसी लाग्छ र आगामी दिनहरूमा पनि यस्तै किसिमको सहयोग हुनेछ भनेर उहाँले जुन आश्वासन दिनुभएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। यसपछि नेपाली साहित्य समाजले न्युजिल्यान्डमा के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ त्यसबारे प्रकाश पारिदिन म नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष सञ्जय शान्तिज्यूलाई अनुरोध गर्दछु।
सबैलाई नमस्कार है। माइक चाहिएला? मलाई चाहिँदैन होला। सम्पूर्ण महानुभावलाई नमस्कार गर्न चाहेँ। उहाँले भनेअनुसार म सञ्जय शान्ति सुवेदी अकल्यान्डबाट आएको छु आजको कार्यक्रमको लागि। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म हाम्रो नेपाली साहित्य समाजको सचिव राजेन्द्र पाण्डेजीको पिताजी उहाँको देवासान भएको छ, उहाँलाई हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो साउथमा रहने अर्जुन लम्साल र हेमिल्टनमा रहने दिवाकर भुजेलजी, उहाँको आमा र उहाँको आमा उहाँलाई श्रद्धाञ्जली र समवेदना ज्ञापन गर्न चाहन्छु। यसै पनि अहिले कोरोनाको बेला छ, धेरैजना पीडित छौँ, तर आज हामी लक्ष्मी जयन्तीको अवसरमा यसरी जुटेका छौँ। यो नेपाल बाहिर मलाई लाग्छ काठमाडौँलाई केन्द्रमा राखेर हेर्ने हो भने नेपालदेखि सबैभन्दा टाढा यो दिशामा हामी आज जुटेका छौँ। यो नेपाली भाषाको लागि यो ठुलो नेपालको गुरुत्वाकर्षकले हामीलाई यसरी ल्याएको छ, यो राम्रो कुरा हो। 112औँ लक्ष्मी जयन्तीको यस अवसरमा यहाँ सम्पूर्ण उपस्थित हुने महानुभावहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धेरै त हामीले धेरै कार्यक्रम गरेका छैनौँ, तर के के कार्यक्रमहरू हामीले पछि पनि गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम यही कार्यक्रम हामीले गरेका छौँ। यो कार्यक्रम आदि रूपमा सफल बनाइसकेको सबैजनालाई म बधाई दिन चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा उहाँ काव्यिक क्षेत्रमा मात्र उहाँको नाम प्रख्यात होइन, नेपाली साहित्यको उहाँ एउटा शिखर व्यक्तित्व हुनुहुन्छ। उहाँले गैर काव्यिक क्षेत्रमा पनि धेरै कामहरू गर्नुभएको छ। त्यो हुनाले गर्दा उहाँलाई हामीले महाकविको रूपमा मात्र नभएर एउटा उच्च साहित्यिक व्यक्तिको रूपमा हामीले हेर्न सक्छौँ र उहाँको प्रेरणाबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ भन्ने मलाई लाग्दछ। उहाँकै प्रेरणाबाट हामी यहाँसम्म आएका छौँ र उहाँप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई सम्मान गर्दा हामीले अबिर र पुष्प अर्पण गरेर मात्र नभइकन नेपाली साहित्य अध्ययन गरेर, लेखन गरेर र अनुसन्धान गरेर जो हामी सक्छौँ त्यही गर्नुपर्छ। कमसेकम तपाईँ साहित्य लेखन गर्न सक्नुहुन्न, कमसेकम अध्ययन गर्नु सक्नुहुन्न भने अरूलाई कमसेकम प्रेरित गर्नुला। मेरो त्यही अनुरोध पनि म ज्ञापन गर्न चाहन्छु। यस कार्यक्रमको सफलताको लागि धेरैजनाले क्राइसिस बाहिर धेरैजनाले शुभकामना व्यक्त गर्नुभएको छ। म उहाँहरूको नाम लिएँ भने धेरै लामो हुन्छ, तर मुख्यतः म क्राइसिस बाहिर पनि धेरैजनाले यो कार्यक्रम हेरिरहनु भएको छ। फेसबुक लाइभ मार्फत र केही साथीहरूले भिडियो हेरिरहनु भएको छ। यो रेकर्ड गरेर हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि लक्ष्मी जयन्तीको म शुभकामना व्यक्त गर्न चाहन्छु। अब नेपाली साहित्य समाज हामीले जो अग्रजहरूले स्थापना गर्नुभयो त्यसको नेतृत्व हस्तान्तरणको चरणमा त म दोस्रो अध्यक्षको रूपमा आएको छु। म संस्थापक टिमलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरी म पशुपति कर्माचार्य सर र सिन्दुर बस्नेत सरलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यो साहित्यको एउटा र बौद्धिकताको एउटा उर्वर भूमि नेपालीको लागि क्राइस्टचर्च पनि हो। यहाँ गतिविधिका हिसाबले भन्यो भने हामीले यही गऱ्यौँ भन्न सकिहाल्ने अवस्था त छैन, तर हामी पनि परीक्षणको अवस्थामा छौँ। हामी यो एक वर्ष भयो हामी यो कार्य समितिमा आएको। हामीले वरिष्ठ कवि गीतकार दिनेश अधिकारीसँग एउटा हामीले साहित्यिक अन्तर्क्रिया एवं साहित्यिक रचना वाचन कार्यक्रम गऱ्यौँ। सँगसँगै हामीले एउटा नयाँ सुरुवातको रूपमा न्युजिल्यान्ड नेपाली वाङ्मय सम्मान भनेर हामीले त्यो सुरुवात गरेका छौँ।
यसमा यसमा
यसलाई निरन्तरता दिने पनि हाम्रो प्रतिज्ञा छ र यो आगामी सालमा हामीले नेपालमा यदि कोभिडको र छुट्यो र हवाई चाहिँ उडानहरू सुरु भयो भने हामीले त्यसको तर्जुमा गरिसकेका छौँ, इन्तजाम भएको छ। हामी बिओपीमा बिएफप्लेन्टीमा टोरेन्टमा 30 गते, पापा 9 गते त्यो कार्यक्रम गर्ने योजना पनि हाम्रो तय भइसकेको छ। हामीले स्थानीय संस्थाहरूसँग पनि मिलेर धेरै कार्यक्रमहरू गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घसँग मिलेर हामीले यो प्रक्रियाको चरणमा छ। नेपाली भाषी बालबालिकाहरूलाई उनीहरूको तथ्याङ्क निकाल्ने, त्यसो गर्दाखेरि चाहिँ नेपाली कक्षाहरू सञ्चालन गर्न सजिलो होस्, व्यवस्थित गर्न सजिलो होस्, त्यो विषयमा मैले संस्थाका अध्यक्षहरूसँग कुरा गरिरहेको छु। र विशेष गरी सबै सहर, मुख्य मुख्य सहरहरूमा हामी तथ्याङ्क लियौँ भने कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने त्यो दिशामा हामी अलिकति लागेका छौँ। अस्ट्रेलियामा, क्यानाडामा र अमेरिकामा राम्रो प्रयास भएको छ। हुन त उहाँहरूको लामो सभ्यता छ त्यो देशमा, होइन, तथापि उहाँले आफ्नै स्कुल स्थापना गरेर संस्थाको एउटा कार्यक्रमको हिसाबमा भन्दा पनि नेपाली स्कुलले रजिस्टर गरेर उहाँहरूले चाहिँ स्कुल ल्याङ्ग्वेज स्कुलको रूपमा, एउटा कार्यक्रमिक हिसाबमा भन्दा पनि ल्याङ्ग्वेज स्कुलको रूपमा, र त्यो चाहिँ न्युजिल्यान्डले पनि त्यसलाई सपोर्ट गर्दो रहेछ। त्यसो गर्दाखेरि चाहिँ हामीले दर्ता गऱ्यो भने युनिभर्सिटी मार्फत पनि त्यो हामीलाई ट्रेनिङ दिन्छ टिचरहरूलाई, त्यसलाई हामीले व्यवस्थित गर्दै जानुपर्नेछ। म हाम्रो संस्थाको अध्यक्षहरूसँग यो कुरामा कुरा भइरहेको हुन्छ। हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसाससँग पनि हामी मिलेर काम गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय परिषदको भाषा समितिको सल्लाहकार बुद्धि सागरजी यहीँ हुनुहुन्छ। म पनि अन्तर्राष्ट्रिय समितिमा छु। उहाँहरूले पनि हामीसँग एकदमै सहयोग गरिरहनु भएको छ। हाम्रो करिकुलम चाहिन्छ भने विशेष गरी भाषा समितिले गरिरहेको छ। म भाषा साहित्य सम्पदा तथा संस्कृति प्रवर्धन समितिमा पनि छु एनआरएनको। त्यो हामीले त्यो गतिविधि गरिरहेका छौँ। त्यसै गरी न्युजिल्यान्डकै प्रबुद्ध व्यक्तिहरू जो अलिकति नेपाली भाषा साहित्य सम्पदालाई अलिकति माया गर्नेहरूले एउटा नयाँ कन्सेप्टको रूपमा पनि आउनुभएको छ। त्यो चाहिँ अरू भाषाका व्यक्तिहरूले ल्याङ्ग्वेज विक भनेको भाषाको सप्ताह भनौँ न एक तरिकाले ल्याङ्ग्वेज विकको रूपमा नेपाली ल्याङ्ग्वेज विकलाई मनाउन सकिन्छ कि भन्ने त्यो एउटा छलफलको चरणमा छ। त्यसलाई हामीले त्यति साह्रो फ्ल्यास नगरिहाल्यो भने हुन्छ, तर त्यो छलफलको चरणमा छ। हामीले त्यो गर्न सक्छौँ कि भनेर लागि परेका छौँ। त्यसमा शैलेश खप्नाजल सर पनि आबद्ध हुनुहुन्छ। उहाँलाई पनि उहाँको त्यो सक्रियताको लागि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पक्कै पनि हामीले त्यो पनि गर्न सक्छौँ होला। एउटा साल एक ठाउँमा, एउटा साल अर्को ठाउँमा, एभरेस्ट डे नेपाल डेहरू त भइरहेका छन्, होइन। त्यसै गरी हामीले रेडियो कार्यक्रमहरू, विनोदजी यहाँ आज आउनुभएका छन् र रेडियो कार्यक्रमहरूमा हाम्रो विनोदजी टिकाजी हुनुहुन्छ डनेडिनमा, त्यसै गरी हाम्रो श्रीधर बस्नेत सर हुनुहुन्छ, होइन, उहाँहरू सेरेमी सरहरू हुनुहुन्छ, उहाँसँग हामीले कोर्डिनेट गरिरहेका छौँ। क्राइस्टचर्चमा त एउटा प्रत्येक हप्ता उहाँहरूले एउटा नयाँ दुईवटा नेपाली शब्दहरू त्यसमा समावेश गराउनुहुन्छ, जसको अर्थ चाहिँ त्यसमा हामीले नेपाली साहित्य समाजबाट पनि केही सहयोगहरू भइरहेको छ। अब हामीले अझै थप गर्नलाई धेरै छन्, तर हाम्रो आफ्नै सीमितता छ, हामी पनि सीमित छौँ। हाम्रो स्रोत साधन, हाम्रो विवेक पनि सीमित छ, होइन, सामर्थ्य सीमित छ। तपाईँहरूको सहयोग पक्कै पनि चाहिन्छ। तर मलाई लाग्छ वीरेन्द्रजीले जुन टिमलाई यसरी डेभलप गरेर यससम्म यहाँसम्म ल्याउनु भएको छ, यसको लागि सबभन्दा सुरुमा आत्मविश्वास चाहिन्छ, एउटा प्रतिबद्धता चाहिन्छ। वीरेन्द्रजीलाई म फेरि पनि बधाई दिन चाहन्छु। म एकदमै आभार पनि छु यो विषयमा। हामी यो लगत्तै हामी अब अर्को ठाउँमा पनि कार्यक्रम गर्छौँ। क्राइसिसबाट एउटा यस्तो राम्रो नमुना दिँदाखेरि अरू ठाउँमा पनि पक्कै यसको सङ्क्रमण हुन्छ जस्तो लाग्छ मलाई। यो ऊर्जाको सङ्क्रमण भयो भने हामीले लाग्छ साहित्यमा अलिकति योगदान गरेका छौँ कि भन्ने पछि अर्कोचोटि आउने साथीहरूले गर्नुभएको रहेछ भन्ने लाग्ला भनेर हामी त्यति लागेको छ निस्वार्थ ढङ्गले। म अन्तिममा केही सुझाव भन्दा पनि केही अनुरोध गर्न चाहन्छु, विशेष गरी संस्थाहरूलाई र व्यक्तिहरूलाई। क्राइसिस मात्र होइन, यहाँ क्राइसिस मार्फत सम्पूर्ण न्युजिल्यान्डमा हुने संस्थाहरूलाई एउटा हामीले कार्यक्रम पनि गरेका थियौँ जो कोभिडको बेला भर्चुअल कार्यक्रम थियो। नेपाली भाषालाई हामीले नेपाली भाषा कक्षालाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने विषयमा कार्यक्रमकै बारे कार्यक्रमबाट धेरै कुराहरू हामीले बुझिसकेका छौँ, तर अर्को कार्यक्रम हामीले फेरि पनि गर्ने प्रयास गरेका छौँ। त्यो भनेको चाहिँ यो संस्थाहरूबिच जो आन्तरिक सञ्चार हुन्छ, आन्तरिक पत्राचार हुन्छ, त्यसलाई नेपाली भाषामा व्यवस्थित गरौँ। चाहिन्छ भने दुवै भाषा प्रयोग गरौँ, तर कमसेकम नेपाली भाषा प्रयोग गरौँ। तर एउटा मात्र त्यो एक्सक्युजको रूपमा त्यो गाह्रो छ, टाइप गर्न गाह्रो छ, त्यो भन्ने कुरातिर नजाउँ। हामीले नै हामी समाजसेवा गर्ने भनेर संस्थामा आइसकेपछि, भोलिन्टियर काम गर्ने आइसकेपछि कमसेकम त्यसमा अल्छी नगरौँ र त्यसमा अलिकति प्रतिबद्धता देखाइदिनु भयो भने मलाई लाग्छ आजको कार्यक्रम हामी खुसी भएको, सफल भएको हामी मान्छौँ। वीरेनजीले भने जस्तो हामी छलफलमा कुरा गरेर हुन्छौँ, सङ्ख्या ठुलो कुरो होइन। अर्को कार्यक्रममा हामी आउँदाखेरि एकजना नयाँ मान्छे प्रतिभा थपियो भने म कार्यक्रम सफल भएको भन्ठान्नुहुन्छ उहाँले। त्यस्तै म व्यक्तिगत रूपमा चाहिँ कमसेकम यो कार्यक्रमले क्राइस्टचर्चमा रहने भएका संस्थाहरू कमसेकम नेपाली भाषा बुझ्ने, भन्नुको अर्थ नेपाली कम्युनिटीभित्र समुदायभित्र हुने पत्राचारहरू चाहिँ कमसेकम नेपाली भाषामा चाहिँ गरिदिनु भयो भने यसले ठुलो असर गर्नेछ। म त्यो विशेष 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 अनुरोध गर्न चाहन्छु। र सँगसँगै यदि तपाईँलाई त्यसमा समस्या छ भने नेपाली साहित्य समाजका साथीहरू हुनुहुन्छ, नर्थ आइल्यान्ड समिति हुनुहुन्छ, साउथ आइल्यान्ड समिति छ, हाम्रो साहित्य समाज समिति छ, वा व्यक्तिगत रूपमा म पनि सहयोग गर्न एकदम तयार छु। म जहिले पनि सहयोग गर्न चाहन्छु र गरिरहेको पनि छु मागेको खण्डमा। र अर्को चाहिँ म व्यक्तिगत रूपमा चाहिँ अन्य व्यक्तिगत रूपमा सहयोग गरिदिन चाहिँ के चाहन्छु भने बच्चाहरूसँग अलिकति नेपाली भाषा प्रयोग गर्नुहोला। के देखिएको छ भने नेपाली क्लासको असरको हिसाबले हेर्नुभयो भने बच्चाहरू अलिकति स्कुल नगइन्जेलसम्म उनीहरूको नेपाली राम्रै हुने, स्कुल गएपछि उनीहरूको नेपाली भाषा चाहिँ कमजोर हुँदै जाने, त्यसलाई हामीले अलिकति कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। त्यो भएन भने हामीले चाहिँ सक्दैनौँ। यसको धेरै उदाहरणहरू छन्। हामी वीरेनजी मार्फत र यहाँको सोसाइटीहरू मार्फत ती अरू सामग्रीहरू पनि दिउँला पछि। तर त्यो के देखिन्छ भने यो हामी अन्तर्क्रिया भन्छौँ नि, इन्टरेक्सन चाहिँ गर्नुपर्छ बच्चाहरूसँग नेपाली भाषामा, त्यसरी मात्र सकिन्छ। मलाई लाग्छ आजको कार्यक्रमले हामीले साहित्यको उचाइमा पुग्नको लागि भन्दा नि कमसेकम नेपाली भाषालाई चाहिँ अझै गहिराइमा पुग्नको लागि सहयोग पुगोस्, त्यही कामना अनुरोध सहित म लक्ष्मी जयन्तीको यस अवसरमा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावलाई म धन्यवाद दिन चाहन्छु। र अन्तिममा लक्ष्मी प्रसादलाई सम्झिरहँदा म अरू तीनजना लक्ष्मीहरूलाई पनि सम्झिन चाहन्छु। हाम्रो वीरेनजी र सरिता घिसी उहाँको घरमा लक्ष्मीको आगमन भएको छ, उहाँलाई बधाई दिन चाहन्छु। यस्तै गरी हाम्रो मेरो मित्र हुनुहुन्छ सुलभ भारती साहित्यकार, उहाँको घरमा पनि छोरीको आगमन भएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। र अन्तिममा मेरै घरमा पनि छोरीको आगमन भएको छ, म यो खुसी बाँड्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो भेट्न पाएँ, धन्यवाद।
धन्यवाद। वास्तवमा यहाँ राखेका विचारहरूमध्ये धेरै राम्रा राम्रा विचार छन्। ती विचारहरूलाई समाएर फेरि दोहोऱ्याउन मन छ, तर हामीसँग जुन समयको पाबन्दी छ त्यसले गर्दा मैले त्यति धेरै समय दिन सकिनँ, माफ गर्नुहोला। मैले अब कार्यक्रमलाई चाहिँ अलिकति सजिलो बनाउनको लागि योभन्दा पछाडि के कार्यक्रम आउनेछ र त्योभन्दा पछाडि के दुईवटा भयो भने तयारी गर्न सजिलो होस् र हामीले टाइम बचत गर्न सकौँ भन्ने हिसाबले योभन्दा पछाडि हाम्रा साना नानीहरू